अपरा एकादशी ज्येष्ठ महिनाको कृष्ण पक्षमा आउने एकादशीको वर्णन ब्रह्माण्ड पुराणमा महाराज युधिष्ठिर एवं भगवान श्री कृष्ण बीचको संवादमा वर्णित छ। युधिष्ठिर महाराजले भगवान कृष्णसँग सोध्नुहुन्छ, हे कृष्ण, हे जनार्दन, ज्येष्ठ कृष्ण पक्षमा आउने एकादशीको नाम के हो? कृपा गरी यस एकादशीको महात्म्य वर्णन गरिदिनुहोस्। भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई भन्न थाल्नुभयो, महाराज युधिष्ठिर, हजुरले वस्तुत अत्यन्त समझदारीपूर्ण एवं यथार्थत सबैका लागि हितकारक प्रश्न गर्नुभएको छ। यस एकादशीको नाम अपरा एकादशी हो। जसले पनि यस व्रतको पालना गर्दछ ऊ समस्त पाप कर्मको फलबाट मुक्त हुन्छ र उसले असीम पुण्य प्राप्त गर्दछ। यस व्रतको पालनाद्वारा मानिस ब्रह्म हत्या, भ्रूण हत्या, परनिन्दा, अवैध स्त्री पुरुषसँग झुटो बोल्नु, झुटो समाचार दिनु, आफ्नै मर्जीले ग्रन्थ लेख्नु, झुटो भविष्यवाणी गर्नु तथा कपटकारी वैध कर्म गर्नु जस्ता पाप कर्महरूबाट पनि मुक्त हुन पुग्दछ। लडाईँदेखि डराएर भाग्ने क्षत्रियले नर्क प्राप्त गर्दछ, किनकि उसले आफ्नो धर्मलाई पालना गरेको मानिँदैन। ऊ आफै आफ्नो पतनको जिम्मेवार हुन्छ। तर यस व्रतको पालनाद्वारा यस्तो क्षत्रियले पनि स्वर्ग प्राप्त गर्दछ। भगवान श्री कृष्णले अगाडि भन्नुभयो, हे राजन, आफ्नो गुरुद्वारा ज्ञान प्राप्त गरे पश्चात उहाँको निन्दा गर्ने शिष्यलाई पापै पापको राशि मिल्दछ। त्यस्तो निन्दित एवं पापिष्ट व्यक्तिले पनि यदि यस व्रतको पालना गर्दछ भने ऊ सम्पूर्ण पाप कर्मको फलबाट मुक्त हुन पुग्दछ। हे राजाधिराज, कार्तिक महिनामा पुष्कर तीर्थ स्नानबाट प्राप्त गरिने पुण्यफल, माघ महिनामा प्रयाग तीर्थमा स्नान गर्नाले प्राप्त गरिने पुण्यफल, काशीमा गएर महाशिवरात्रि पालन गर्नाले प्राप्त गरिने फल, गयामा गएर विष्णु पादुकामा पिण्डदान गर्नाले प्राप्त गरिने पुण्यफल, गुरु ग्रह सिंह राशिमा आएको समयमा गौतमी नदीमा स्नान गर्नाले, कुम्भ मेलाको समयमा केदारनाथ जानाले, बद्रीनाथ यात्रा गर्नाले, सूर्यग्रहणको समयमा कुरुक्षेत्रमा स्थित ब्रह्म सरोवरमा स्नान गर्नाले तथा हात्ती, घोडा, सुवर्ण तथा भूमिदानबाट प्राप्त गरिने सम्पूर्ण फल अपरा एकादशीको पालना गरेर प्राप्त गर्न सकिन्छ। अत्यन्त धारिलो बन्चरोले जसरी वृक्षलाई काटिदिन्छ, त्यसै गरी यस व्रतले सम्पूर्ण पाप वृक्षहरूलाई काटिदिन्छ। अथवा जसरी आगोले सम्पूर्ण वृक्षहरूलाई जलाएर भस्म गरिदिन्छ, त्यसै गरी यो एकादशीको व्रतले मानिसका सम्पूर्ण पाप वृक्षहरू जलाएर भस्म गरिदिन्छ। जसरी तेजस्वी सूर्यले अन्धकारलाई हटाइदिन्छ, त्यसै गरी यस व्रतले मानिसका सम्पूर्ण पाप एवं अज्ञान रूपी अन्धकारलाई हटाइदिन्छ। हरिण रूपी पापलाई भगाउने यो एकादशी सिंह रूपी व्रत हो। यो एकादशीको व्रत गर्नाले तथा त्रिविक्रम भगवानको पूजा गर्नाले निसन्देह वैकुण्ठ लोक प्राप्ति हुन्छ। अन्य मानिसहरूको कल्याणका लागि जसले यो एकादशीको महात्म्य पढ्दछ अथवा सुन्दछ, ऊ सम्पूर्ण पाप कर्महरूबाट मुक्त हुन्छ।